नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज असार 5 गते आइतबार। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न राजनेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। बालुवाटारमा सत्ता गठबन्धनको बैठक, प्रधानमन्त्रीको अमेरिका भ्रमण र एसपीपी बारे छलफल। प्रधानमन्त्री संसदीय समितिमा नआउनु लोकतन्त्र प्रतिकूल भन्ने प्रस्तावले विवाद। सबै पूर्व माओवादीहरू एकै ठाउँमा आउने वातावरण बनेको छ प्रचण्ड। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै काठमाडौँ महानगर। एसपीपी स्वीकारेपछि अमेरिकाले अरू विषय घुसायो सभापति निरौला। शान्ति प्रक्रियाको बाँकी काम छिट्टै टुङ्गो लाग्छ कानुन मन्त्री। जीसस तनहुँको निर्वाचन असार 13 गते। टिकापुरमा हात्तीको आक्रमणबाट महिलाको मृत्यु। 9 असारदेखि बालबालिकालाई कोभिड विरुद्धको खोप लगाइने। ताप्लेजुङमा 8 घर पहिरोले बगायो। सुनको लौरोबारे अनुसन्धान सुरु। मोटरसाइकल चोरीमा संलग्न व्यक्ति हतियारसहित पक्राउ। चुनौती बन्दै साइबर अपराध। रसुवागढी हाइड्रो पावरले असार 13 गतेदेखि आइपिओ निष्कासन गर्ने। लेकतिर सर्दै अन्न र फलफुल। सुनचाँदीको मूल्य घट्यो। मेघगर्जन सहितको वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम पूर्व अनुमान महाशाखाको आग्रह। भारतको असम र मेघालयमा शुक्रबारदेखि बाढी र पहिरो, 32 जनाको मृत्यु। र साइकलबाट लडे अमेरिकी राष्ट्रपति बाइडेन। अब सुन्नुहोस् पूरा समाचार। सत्ता गठबन्धनको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धन बैठक सुरु भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण, मन्त्री परिषद पुनर्गठन र एसपीपी लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजै प्रधानमन्त्री देउवाको आसन्न अमेरिका भ्रमण, एसपीपी लगायत विषयमा छलफल गर्न अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्रीलाई बोलाइएको थियो, तर सो बैठकमा प्रधानमन्त्री अनुपस्थित भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधानमन्त्री अनुपस्थित हुनुलाई लोकतन्त्र तथा संसदको संसदीय प्रणाली प्रतिकूल भन्ने कि नभन्ने विषयमा विवाद भएको छ। समितिले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र आसन्न अमेरिका भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार बोलाएको थियो, तर अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले आइतबारको बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एकै ठाउँमा आउने वातावरण बनेको बताएका छन्। आइतबार नेपाल राष्ट्रिय कर्मचारी महासंघ केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आफूहरू एकताको श्रृङ्खला पार गरेर यहाँ आइपुगेको बताउनु भएको छ। स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको श्रृङ्खला र एकताको नयाँ प्रक्रिया हुँदै अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिट्टै त्यो टुङ्गोमा पुग्दैछौँ। प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र उल्टाउन चाहने प्रवृत्ति अहिले पनि सक्रिय नै रहेको बताए। कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरूमा यो संघीयता या संघीय निजामती ऐनलाई अगाडि बढाउने कुरा या वित्तीय विकाससँग सम्बन्धित नयाँ प्रक्रियालाई सम्बोधन हुन नदिने प्रवृत्ति रहेको उहाँको भनाइरहेको छ। प्रकारान्तरले अन्तत संघीय लोकतान्त्रिक गणतन्त्रलाई मुख्य गरी संघीयतालाई कमजोर पार्ने र उल्टाउन खोज्ने प्रवृत्ति अहिले पनि कायमै छ। उनले कर्मचारी, राजनीतिक दल, नागरिक समाज सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्टाउन सकिन्छ कि भनेर बल गरिरहेको बताउनुभयो। आफूहरू परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने, संविधानलाई पनि अझ परिमार्जित गर्ने, आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र संघीयता र लोकतन्त्रलाई संस्थागत गर्ने प्रयासलाई तीव्रता दिने सङ्घर्षमा रहेको उहाँले बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा सुरु भएको नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत हुने भएको हो। सोही नीति तथा कार्यक्रमको आधारमा असार 10 गते आर्थिक वर्ष 2079-80 को बजेट आउनेछ। स्वतन्त्र उम्मेद्वार बनेर राजनीतिक दलका उम्मेद्वारलाई हराउँदै मेयर पद जितेका मेयर बालेनको नेतृत्वमा कस्तो नीति तथा कार्यक्रम र बजेट आउला भन्ने चासो रहेको छ। नगरसभामा मेयर शाह अल्पमतमा रहेकाले नीति तथा कार्यक्रम पास गराउन राजनीतिक दलबाट उम्मेद्वार बनेर चुनिएका जनप्रतिनिधिहरूको साथ चाहिनेछ। यसैबीच नीति तथा कार्यक्रम बारे छलफल गर्न आज बिहान काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठक बसेको थियो। अघिल्ला बैठकहरू लाइभ गर्दै आएको महानगरपालिकाले आजको बैठक पनि लाइभ गरेन। बैठक अनौपचारिक भएकाले लाइभ नगरेको मेयर शाहको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति पवित्र निरौला खरेलले स्टेट पार्टनरसिप प्रोग्राम SPP सन् 2015मा भूकम्प पीडितका लागि सहयोग लिन स्वीकार गरिएको हुन सक्ने, तर पछिल्लो समयमा अमेरिकाले विभिन्न विषय जोड्दै गएको बताउनु भएको छ। उहाँले SPP मार्फत नेपालमा अमेरिकी सेना आउने हुन् कि भन्ने आशंका उब्जिएको पनि बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा SPP र प्रधानमन्त्री शेरबहादुर देउवाको अनुपस्थितिलाई लिएर विवाद भएको थियो। SPP बारे उहाँले भन्नुभयो, सन् 2015मा भूकम्प पीडितका लागि सहयोग लिन स्वीकार गरियो होला, तर पछिल्लो अमेरिकाले विभिन्न विषय घुसायो। उहाँले भन्नुभयो, SPP पछि गएर हिन्द प्रशान्त सैन्य रणनीतिमा अमेरिकाले जोडेको उहाँको भनाइरहेको थियो। 2072 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको केही दिनमा नै तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई SPP बारे पत्रचार गरेका थिए। पछि SPP सैन्य गठबन्धनमा राखिएको भन्दै सन् 2019मा तत्कालीन सरकारले होल्डमा राखेको थियो। हाल प्रधानमन्त्री देउवा अमेरिका भ्रमणमा जान लागेको सूचना आएपछि SPP बहस र विवादमा आएको थियो। सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले आफूलाई विशेष परिस्थितिमा विशेष कामका लागि मन्त्री बनाइएको बताएका छन्। आइतबार गृह जिल्ला दैलेखमा त्रिभुवन मावि पूर्व विद्यार्थी एकता मञ्चले आयोजना गरेको स्वागत तथा बधाई कार्यक्रममा मन्त्री कोइरालाले शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुङ्गो लाग्ने दावी गरेका छन्। लामो समयसम्म नेपालको शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुग्न नसक्दा धेरै पीडा दियो। त्यही पीडालाई हल गर्नको निम्ति धेरै मान्छेलाई जिम्मा दियो, तर सम्भव भएन। मन्त्री कोइरालाले भने, अहिले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने जिम्मेवारी मलाई दिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले दिएको जिम्मेवारी पूरा गर्न आफू आएको मन्त्री कोइरालाको भनाइ छ। मन्त्री कोइराला द्वन्द्वकालीन मुद्दाहरूमा वर्षौंदेखि काम गरिरहेका छन्। उनी यो विषयमा जानकारी पनि हुन्। उनले विद्यार्थी कालमा जिल्लामा गरेको राजनीतिको सम्झना गर्दै आफूहरूले तत्कालीन अवस्थामा व्यवस्था विरुद्ध नभई ज्यादती विरुद्ध विभिन्न आन्दोलन गरेको बताए। उनले अहिले विभिन्न व्यक्तिहरू राजनीतिक दलमा लागेको भन्नुभन्दा पनि समाजको परिवर्तनका लागि लागि परेको उल्लेख गरेका छन्। अर्को प्रसंगमा मन्त्री कोइरालाले जिल्लामा आफूसँगै पढेका सहपाठीहरू कार्यालय सहायक, कार्यालय प्रमुखदेखि नगरपालिकाको मेयर, उपमेयर रहेको बताउँदै आफू गर्वान्वित भएको बताए। मन्त्री सहित मन्त्रालयका सचिव र सहसचिवको टोली दैलेख आइपुगेको हो। आज जिल्ला सदरमुकाममा जातीय छुवाछुत विरुद्धको कार्यक्रम आयोजना गरिएको छ। सोही प्रसंगमा मन्त्री कोइरालाले जातीय छुवाछुतको समस्या देशकै समस्या भएको बताए। हामीले कुकुरलाई पूजा गरेर उस्तै परे कुकुरको पाउ छुन्छौं, तर समान हैसियतका मान्छेले मान्छेलाई विभेद गर्छौं। उनले त्यसको अन्त्य नगरी समाज अगाडि नबढ्ने पनि बताएका छन्। जातीय विभेद सत्ता चलाउन, आफू मालिक बनिरहन, अरूलाई दास बनाउने प्रवृत्ति मात्र भएको बताए। कार्यक्रममा नारायण नगरपालिकाका मेयर लोमन शर्मा, उपमेयर तप्ता कुमारी थापा खड्का लगायतले शुभकामना दिएका थिए। तनहुँ जिल्ला समन्वय समितिको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले समितिको निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको हो। असार 10 गते मतदाता नामावली प्रकाशन, सोही दिन मतदाता नामावली सच्याउन वा छुट नाम समावेश गर्न दरखास्त दिने र संशोधित मतदाता नामावली प्रकाशन गर्ने कार्य हुनेछ।
कैलालीको टिकापुरमा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका 1 बलक नम्बर 15 की 50 वर्षीय टङ्क सोडारी रहेका इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। कर्णाली नदी किनार सनकट्टी घाटमा शनिबार साँझ जंगलबाट निस्केका दुईवटा हात्तीले सोही नदीमा भइरहेको तटबन्धमा मजदुरी गरेर घर फर्किरहेका सोडारीलाई आक्रमण गरेको प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले बताएका छन्। आगामी 9 असारदेखि मध्य प्रदेशसहित देशभर 5 देखि 11 वर्ष उमेरका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप लगाइने भएको छ। पहिलो चरणमा देशका 27 जिल्लामा सञ्चालन हुने खोप कार्यक्रम अन्तर्गत मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी र पर्सा जिल्लालाई समेटिएको स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका निर्देशक विजय कुमार झाले जानकारी दिएका छन्। प्रदेशमा 5 देखि 11 वर्ष उमेर समूहका 8,24,716 जनसङ्ख्या रहे पनि पहिलो चरणमा प्रदेशका 5 जिल्लाका लक्षित 5,16,236 बालबालिकालाई खोप दिइने उनले बताए। लक्षित समूहका बालबालिकालाई फाइजर नामक खोप दुई मात्रामा दिइने बताउँदै उनले पहिलो खोप असार 9 देखि 15 गतेसम्म र दोस्रो मात्रा 21 दिनपछि साउन 2 गतेदेखि 8 गतेसम्म दिइने जानकारी दिए। झाले मध्य प्रदेशमा यसअघि खोप कार्यक्रम सफल रहेको जानकारी दिँदै अब यस प्रदेशमा कोभिड-19 बिरामी न्यून भएको दावी गर्नुभएको छ। ताप्लेजुङमा 8वटा घर पहिरोले बगाएको छ भने गाउँ गाउँमा जोखिम बढेको छ। निरन्तर वर्षा भएसँगै गएको पहिरोले 8वटा घर बगाएको हो। गत बिहिबार यता जिल्लामा वर्षाका कारण बाढी पहिरोले क्षति गर्न थालेको हो। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार श्रीजङ्गा गाउँपालिका 6 मामाङखे गाउँमा 2 र वडा नम्बर 7 खेवाङ गाउँमा 1 गरी 3 घर पहिरोले बगाएको छ। 35 घर परिवार विस्थापित हुन पुगेको समितिले जनाएको छ। विस्थापित परिवार अहिले सुरक्षित स्थानमा रहेको विद्यालय बस्दै आएको श्रीजङ्गा गाउँपालिकाका उपाध्यक्ष चित्र माबोले जानकारी दिए। गत शुक्रबार श्रीजङ्गामा पहिरोमा परी 2 जनाको मृत्यु भएको थियो। त्यस्तै मिकुवाखोला गाउँपालिकामा 3 घर पहिरोले बगाएको विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले बताए। फत्ताङलुङ गाउँपालिका 2 खेजिनेम गाउँमा 2 घर पहिरोले बगाएको छ। 30 घर परिवार विस्थापित हुन पुगेको फत्ताङलुङ गाउँपालिका अध्यक्ष राजन लिम्बूले जानकारी दिए। उनका अनुसार जोखिमयुक्त बस्तीका घर परिवारलाई सुरक्षित स्थानमा बस्नका लागि आवश्यक सामग्री समेत गाउँपालिकाले उपलब्ध गराइसकेको छ। केही घर परिवार विद्यालयको भवनमा समेत बस्दै आएको गाउँपालिकाले जनाएको छ। निरन्तर वर्षाका कारण गाउँ गाउँमा बस्ती उच्च जोखिममा परेका छन्। सदरमुकामबाट गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुँदा यातायात सञ्चालनमा समेत समस्या हुँदै आएको विपद व्यवस्थापन समितिले जनाएको छ। विपदबाट बच्नका लागि सुरक्षित स्थानमा बस्न समेत प्रशासनले जिल्लावासीलाई अनुरोध गरेको छ। संयुक्त अरब इमिरेट्स युएका राजकुमार शेख मोहम्मद माक्तुम जुमाला माक्तुमले मेडिकल व्यवसायी तथा एमाले केन्द्रीय सदस्य दुर्गा परसाईलाई उपहार दिएको सुनको लौरो त्यसबारेको रहस्यको खोजी हुँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश कुमार भट्टराईले राजकुमार जुमाले सुनको लौरो ल्याएको बारे भन्सार कार्यालय अनभिज्ञ रहेको बताए। उनले भने उहाँ बिहान त्रिवी विमानस्थल हुँदै झापा पुग्नु भएको र सुनको लौरो उपहार दिनुभएको भन्ने सुनियो, तर सुनको लौरो ल्याएको बारे भन्सारलाई जानकारी गराउनु भएको छैन। भिआइपीले विमानस्थल प्रयोग गर्दा विशिष्ट कक्ष प्रयोग गर्न पाउने सुविधा रहे पनि मापदण्ड विपरीतका वस्तु ओसार पसार गर्न नपाउने उनले बताए। भिआइपी आफै जिम्मेवार व्यक्ति हुने भएकाले चेक जाँचमा सामान्य यात्रु सरह कडाई नहुने समेत भट्टराईले जानकारी दिए। लौरो कुन माध्यमबाट झापा पुग्यो भन्ने बारे विमानस्थल भन्सार कार्यालय अनभिज्ञ छ। यस विषयमा भन्सार विभागले आन्तरिक रूपमा अनुसन्धान सुरु गरेको जनाएको छ। मोरङ प्रहरीले मोटरसाइकल चोरीमा संलग्न एकजना व्यक्तिलाई हतियारसहित आइतबार बिहान पक्राउ गरेको छ। मोटरसाइकल चोरी गर्ने गिरोहको खोजीमा निस्किएको टोलीले चोरीमा संलग्न बाटै हतियार फेला पारेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार सुरुमा चोरीको मोटरसाइकल सहित मोरङको बुढीगंगा गाउँपालिका 6 का 32 वर्षीय विनोद चौधरीलाई पक्राउ गरिएको थियो। उनी सुनसरीको दुहबी नगरपालिका 3 मा डेरा बस्दै आएका थिए। चोरीको 32 8979 नम्बरको मोटरसाइकल सहित पक्राउ परेका विनोदको कोठामा छापा हान्दा चाइनिज पिस्तोल, एउटा म्यागजिन र एक राउन्ड गोली फेला परेको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले बताए। उनका अनुसार विनोदबाट बरामद भएको मोटरसाइकल गत माघमा उदयपुरका विवेक चौधरी र मोरङको बुढी गंगाका सञ्जय चौधरीले चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मोटरसाइकल चोरेर विवेक र सञ्जयले सुरुमा बुढी गंगा 6 का 29 वर्षीय मुकुन्द चौधरीलाई बेचेको एसपी कोइरालाले बताए। त्यसपछि मुकुन्दले कमिसन लिएर विनोदलाई बिक्री गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उक्त मोटरसाइकल बुढीगंगाका श्रीकृष्ण तमाङको हो। विवेक र सञ्जयले मोटरसाइकल चोरी गरेर मुकुन्दलाई बेच्ने गरेको पाइएको छ। एसपी कोइरालाले भने त्यसपछि मुकुन्दले विनोदलाई बिक्री गरेका रहेछन्। चोरीमा संलग्नसँग मोटरसाइकल किनेर कमिसन लिँदै तेस्रो व्यक्तिलाई बेच्ने धन्दामा मुकुन्दको संलग्नता देखिएको उनको भनाइ छ। विवेक, सञ्जय, मुकुन्द र विनोद अहिले मोरङ प्रहरीको हिरासतमा रहेका छन्। विज्ञान र प्रविधिको विकाससँगै अपराधको संसार पनि विकसित हुँदै गएको छ। विज्ञान र प्रविधिसँग जोडिएको कम्प्युटरको संसारमा साइबर अपराध फस्टाउँदै गएको छ। कम्प्युटर र इन्टरनेटको सहायतामा वेबसाइट तथा इमेल ह्याकिङ, चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, डाटा चोरी, ब्ल्याकमेलिङ, इन्टरनेट ब्याङ्किङ, जालसाजी, इन्टरनेटसँग सम्बन्धित आपराधिक सबै गतिविधिहरू साइबर अपराध हुन्। यस्तै अर्काको पहिचान अनधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति जालसाजी पनि हुन्। सामान्यतया कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर हुने जुनसुकै प्रकारका गैरकानुनी गतिविधि साइबर अपराधहरू हुन् भन्ने बुझ्न सकिन्छ। अहिले संसार नै डिजिटल युगमा छ र नेपाल पनि डिजिटलाइजेसनको प्रक्रियामा गइरहेको छ। सूचना प्रविधिको विकाससँगै सामाजिक सञ्जालको पहुँच विस्तार भएको छ। सहज पहुँचका कारण आम मानिस यसमा अभ्यस्त भइसकेका छन्। सरकारी कार्यालयहरूले पनि आफ्नो आधिकारिक फेसबुक र ट्विटर लगायत विभिन्न वेबसाइट सञ्चालनमा ल्याएका छन्। स्मार्ट राष्ट्रिय परिचय पत्रदेखि सरकारी निकायहरूमा पेपरलेस बनाउने कार्ययोजना सुरु भइसकेको छ। डिजिटल युगको सहयात्री सामाजिक सञ्जालले नकारात्मक मात्र होइन सकारात्मक दिशातर्फ पनि उन्मुख गराएको छ। सन्देश प्रवाह गर्ने सूचनाको भरपर्दो माध्यम पनि बनेको छ भने बालबालिका र युवा पुस्तालाई यसले सकारात्मक सँगसँगै नकारात्मक प्रविधितर्फ पनि लग्दैछ। बालबालिका र युवा पुस्तामा एक किसिमले लत नै बसिरहेको छ। फेसबुक र ट्विटर बिना छटपटिने अवस्था सिर्जना भएको छ भन्दा अन्युक्ति नहोला। सामाजिक सञ्जालमा पोस्ट हुने सकारात्मक नकारात्मक सन्देश हेर्ने, आफ्नो धारणा अभिव्यक्ति गर्ने उनीहरूको दिनचर्या नै बनिसकेको छ। मन नपरेका व्यक्ति समूहलाई सामाजिक सञ्जाल मार्फत कुण्ठा पोखेर रमाउनेहरूको संख्या पनि बढ्दो रहेको छ। व्यक्तिका चरित्र हत्या गर्ने, असली भिडियो पोस्ट गर्ने, सामाजिक रूपमा व्यक्तिको मान मर्दन गर्ने, बदलाको भावनामा प्रेरित भएर आवेशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने प्रवृत्ति दिनदिनै मौलाउँदै गएको छ। पछिल्लो समय प्रविधिको विकाससँगै इन्टरनेटको प्रयोग बढेर गएको छ। इन्टरनेटले एकातर्फ संसारलाई आधुनिक युगमा प्रवेश गराएको छ भने अर्कोतिर नयाँ किसिमका अपराधहरू पनि जन्माउँदै गएको छ। पछिल्लो केही घटना हेर्ने हो भने सरकार, दूरसञ्चार र इन्टरनेट सेवा प्रदायक, बैंक, एयरलाइन्स लगायतका कम्पनीका सिस्टमहरूमा साइबर आक्रमणका निशाना बनिरहेका छन्। केही घटना बाहिर आएका छन् त केही आन्तरिक तवरमा मिलाएर बाहिर नल्याइएका पनि छन्। यही इन्टरनेट नेटवर्कका माध्यमबाट ब्याङ्किङ क्षेत्रमा भए गरेका केही आर्थिक अपराध उप अनुसन्धान प्रस्ताव मुद्दाहरू पनि दायर भएका छन्। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडले यही असार 13 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीका लागि आइपिओ निष्कासन गर्न लागेको हो। रसुवावासीका लागि रसुवागढीले 68,42,100 किता सेयर निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्नेछ। कम्पनीले गोसाईकुण्ड गाउँपालिका 1 थुमन र वडा नम्बर 2 टिमुरे प्रसारण लाइनबाट प्रभावित हुने आमा छोदिङ्गो गाउँपालिका 4 गोलजुङ र वडा नम्बर 5 चिलेमेलाई अति प्रभावित क्षेत्र र गोसाईकुण्ड गाउँपालिका 4 लाङटाङ 5 स्याफ्रु र 6 धुन्चेलाई प्रभावित तथा बाँकीलाई सामान्य प्रभावित गरी 3 भागमा वर्गीकरण गरिएको छ। निष्कासन गरिएको 10% सेयरमा अति प्रभावित, प्रभावित र सामान्यतयालाई क्रमशः 4, 5, 1, 5, 1 अनुपातमा सेयर बाँडफाँड गरिएको कम्पनीले जनाएको छ। निष्कासन बन्द छिटोमा असार 27 र ढिलोमा साउन 10 गते तोकिएको छ। आइपिओमा न्यूनतम 10 किता र अधिकतम 700 कितासम्म आवेदन दिन सकिनेछ। आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सम्पूर्ण सीआसबा सदस्य, ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। विश्वव्यापी फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण लामो समयसम्म सेयर निष्कासन प्रक्रिया रोकिएको थियो। कम्पनीले रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यसको 83% काम सकिएको छ। स्थानीयका लागि नेपालमा पहिलो पटक चिलिमे हाइड्रो पावर कम्पनीले सेयर निष्कासन गरेको थियो। मुगुम कार्मारोङ गाउँपालिका 3 किर्मी गाउँका फुन्चोक तमाङको पाखोबारीमा एक दशक अघिसम्म फापर, आलु, सिमी र उवा मात्रै फल्थे। उनी र उनी जस्तै स्थानीय कोदो किन्न रोआ, भामबाडा, पिना गाउँसम्म पुग्थे, तर अहिले उस्तो समय रहेन। पछिल्ला वर्ष गर्मी बढ्दै जाँदा मुगुम कार्मारोङका स्थानीयको बारीमा कोदो मात्रै होइन, खुर्सानी र टमाटर पनि फल्न थालेको छ। स्थानीयले जेठ असारमा कोदो रोपेर कार्तिकमै टिप्ने गरेका छन्। कोदो फल्न थालेपछि किन्नुपर्ने बाध्यता टर्दै गएको छ। पहिले फल्दै नफल्ने बाली अहिले हर्लक्क हुर्केर फल दिन थालेकोमा फुन्चोक अचम्म मान्छन्। उनले भने, बेसीतिर फल्ने बाली लेकतिर फल्न थाले। समुद्री सतहबाट 3100 मिटर उचाइसम्म फल्ने कोदो अचेल 3400 मिटर उचाइमा रहेको किमरी गाउँमा स्थानीयहरू दङ्ग रहेका छन्। पहिले कहिल्यै नफलेका अन्नदेखि खुर्सानी, टमाटर र काउलीसम्म फल्न थालेपछि स्थानीयलाई खेतीपाती गर्न उत्साह थपिएको छ। सुनचाँदी मूल्यमा गिरावट आएको छ। आइतबार सुन तोलामा 300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आजको मूल्य 300 रुपियाँले घटेर तोलाको 97,500 रुपियाँमा पुगेको छ। तेजाबी सुन प्रति तोला 97,000 कायम गरिएको महासंघले जनाएको छ। गत साताको अन्तिम कारोबार दिन सुनको मूल्य 500ले बढेर प्रति तोला 97,800 रुपियाँमा किनबेच भएको थियो। यस्तै सुनको मूल्य घटेसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। आज चाँदीको मूल्य 10 रुपियाँले सस्तिएर तोलाको 1265 रुपियाँमा कारोबार भइरहेको छ। प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षाको सम्भावना रहेको छ। पूर्व पश्चिमी न्यून चापिय रेखाको प्रभाव हाल देशको प्रदेश नम्बर 1 मधेस, बागमती र गण्डकी प्रदेशमा रहेको र वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्व अनुमान महाशाखाले आग्रह गरेको छ। प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले उक्त प्रदेशहरूको पहाडी भूभागमा पहिरो तथा गेग्रान बापको जोखिम रहेको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार नेपालमा हाल स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापिय रेखाको प्रभाव रहेकाले केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदलीदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहने विभागले जनाएको छ। यस्तै प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाको प्रक्षेपण छ। यस्तै महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गरेको छ। भारतको आसाम र मेघालयमा आएको व्यापक बाढीमा परेर 32 जनाको ज्यान गएको छ। असम र मेघालयमा शुक्रबारदेखि बाढी र पहिरोको प्रकोप बढेको बताइएको छ। भारतीय उत्तर पश्चिमी यी दुई राज्यमा वर्षा आइतबार पनि जारी रहेको बताइएको छ। असमको विपद व्यवस्थापन विभागका अनुसार असममा शुक्रबारदेखि निरन्तर वर्षा जारी रहेको पाइएको छ। असममा मात्र बाढीमा परेर 13 जनाको ज्यान गएको बताइएको छ। यहाँका 28 जिल्लामा बाढी आएको र त्यसमा परेर कम्तीमा 18 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। उता मेघालयका पनि दर्जनौं जिल्लामा बाढीको प्रकोप बढेको छ। ती जिल्लामा शनिबारसम्ममा कम्तीमा 19 जनाको ज्यान गएको बताइएको छ। यी जिल्लाहरूमा शनिबार रातिसम्म पनि वर्षा जारी रहेको बताइएको छ। यहाँको मौसम विभागले बाढीको प्रकोप रहेकाले सतर्कता अपनाउन सूचना समेत जारी गरेको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेन डेलावेयर स्थित आफ्नो बीच हाउस नजिकै साइकलबाट लडेका छन्। शनिबार केप होन्लोपेन स्टेट पार्क नजिकै साइकलबाट ओर्लन खोज्दा उनी लडेका हुन्। बाइडेनले आफूलाई कुनै चोट नलागेको बताएका छन्। घटना लगत्तै अमेरिकी गुप्तचर सेवाका एजेन्टहरूले राष्ट्रपतिलाई उठाउन मद्दत गरेका थिए। त्यसको लगत्तै बाइडेनले भने, म ठिक छु, मेरो खुट्टामा मात्रै अड्किएको हो, मलाई कुनै चोटपटक लागेको छैन। 79 वर्षीय राष्ट्रपति बाइडेन र उनकी पत्नी जिल बाइडेन बिहान साइक्लिङमा निस्किएका थिए। उनीहरू आफ्ना शुभचिन्तकलाई भेट्न अघि जाँदै थिए। हेलमेट लगाएका उनी साइकलबाट ओर्लन खोज्दा लडेका हुन्। दायाँतिर लडेपछि बाइडेन तुरुन्तै उठेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।